फाइनली हाम्रो चाहिँ नेपालीको इक्जाम नि सकिसक्यो। सो जस्ट नेपालीमै पास हुन्न, तत्कालीन समय छिट्टै आएर चाहिँ होइन। So guys, welcome back to my new another vlog, vlog number 122। तपाईँहरूलाई मेरो अहिलेको भ्लगमा जस्ट स्वागत छ होइन। अहिले मर्निङ टाइम हामी सधैँभरि जाने कलेज हो, हामी जस्ट अहिले चाहिँ कलेज हिँडिरहेको छौँ।
22 होला 222 होला, 122 होला
के
100 222 होला क्या त्यो।
122 हो, 122 हो, 222 होइन भ्लग नम्बर 122 चाहिँ हो। जस्ट अहिले हामी कलेज हिँडिरहेको छौँ सर। र आज चाहिँ हाम्रो नेपाली इक्जाम चट्ट लगाएको हातमा किबोर्ड हल्लाउँदै होइन, सर्लक्क लाएर। अस्ति चाहिँ प्रवेशपत्र थियो, इन्ट्रान्स कार्ड प्रवेशपत्र भनौँ न, अहिले चाहिँ त्यो छैन। आज चाहिँ मैले घरमै छोडिदिएर चाहिँ त्यसको यहाँ स्कुलमा आवश्यकै छैन, बोक्नलाई मात्र भारी 1 ग्राम भयो नि, त्यही भएर त्यसलाई मैले घरमै थन्काइदिएर जस्तो अहिले चाहिँ हिँडिरहेको छौँ। आज चाहिँ नेपाली इक्जाम पढ्न चाहिँ भुत्रो भाङ्रो केही पढाएको छैन है। त्यो यहाँ अरू उता हिजो भने उता नमाडीतिर बिहाली खान गइहाल्यो, त्यो उता गइसकेपछि अब पढ्नेको कहाँ चान्सै भएन नि। अब बिहान उठ्यो आइयो, बिहान उठेर मैले जे केही नगरे आज चाहिँ नुहाइछु है, अरू नगरे नि आज चाहिँ मैले चाहिँ नुहाइछु बिहान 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 सुबह सुबह। अहिले चाहिँ त्यही हो, जस्ट हामी यहाँबाट हिँडिसक्यौँ घरबाट चाहिँ कलेज सर लाएर बाटै बाटो देख्न सक्नुहुन्छ, यस्तो मस्त बाटो सर्लक्क वारिपारि हरियाली, अन्त झन् हेर झन् वन हरियाली हुन्छ क्या दिनदिनै। त्यही हो, सर्लक्क लाएर आज नेपालीमा पास हुने देख्न पाएँ त मजै मजै हुन्थ्यो। अब पास भइदिएन भने चाहिँ गाँडा मर्छ, फेरि म नेपालीमै पास हुन्न। त्यहाँ पारिपुरीको चाहिँ मकै पुरा पाकिसक्यो हुन्छ है, तिरको मकै चाहिँ पुरा धान चामल हालिसक्यो। हाम्रो त्यो चाहिँ भर्खर भर्खर अस्ति भर्खर मैले दोहोऱ्याएको हामीले। यतातिरको चाहिँ मकै पुरा आनन्द छ क्या लाउन नि, न त बाँदर लाग्छ, न त दम्सी लाग्छ, न त केही लाग्छ। हाम्रोतिर चाहिँ साला माओवादी आएर बाँदर मकै अब बोट छोड्नु हुँदैन, अब त बोट छोड्यो कि मकै त्यो बोटै हरायो। अब त यतातिर चाहिँ मकै नि पाक्न थालिसक्यो, अस्ति नै छर्यो मकै बेची त हामी त पाएँ त नि त, त्यही भएर भर्खर अस्ति भर्खर भर्खर दोहोऱ्याएको छौँ। त्यही हो, यतातिरको पाकेर भित्र हुलेर रोपाइँ गर्दाखेरि हाम्रो भर्खर भर्खर काट्ने बेला हुन्छ है मकै, मकै काट्दैन नि भाँच्ने बेला हुन्छ नि। यतातिरको लागि छिट्टै खान्छ नि, हामी अहिले ढिलो खाने हो मकै। त्यही हो कुरो चाहिँ त्यति हो गाइज, त्यही हो कुरो होइन, त्यही हो कुरो। अब बोका हेर्ने हो भने यहाँ त बोका त छैन नि, हामी
हिजो भन्नु पऱ्यो क्या त
कलेज जाने जाँदाखेरि अब कहाँबाट बोका दियालीमा जाँदाखेरि होइन त बोका हेर्ने हो गाइज, बोका यहाँ हेर्नुहोस् बोका, यो नि हेर्नुहोस् बोका, यो नि हेर्नुहोस्, अर्को नि हेर्नुहोस्, अर्को नि हेर्नुहोस्, बोकै बोका। साँच्ची हिजो दिमाग खाना किन त म हिजो 300-400 बोका भएको ठाउँमा गएको थिएँ, यस्तो मस्त बोका हुन् कि। गाइज फाइनल जस्ट हामी मन्थनी आइसक्यौँ, पैसा थियो अहिले जस्ट हामी तत्कालीन समय छिट्टै आएर चाहिँ होइन के त्यसमा बेलुका मेरो क्लिप पनि हाल्छु कि तल, मैले यो इन्ट्रेस्ट कार्डै नल्याइदिएको, त्यसको कामै छैन, म भोलि त क्लिप पनि ल्याइदिन्छु, के काम त्यसको।
हाल्यो ए ल बेन्ची कतिले हाल्छ त नि पिरियड लगाएको
यो 1914को बेन्ची छ, म सुरुदेखि स्कुल आउँदा पनि त्यही बेन्ची थियो, अहिले पनि त्यही बेन्ची छ।
दीपक सरले 76को छ।
19 मेरो चाहिँ जस्ट मोबाइल नै यता होटलतिर राखिदिनु पर्ने हुन्छ होइन, स्कुलतिर देख्यो भने चाहिँ ल्याङ ल्याङ गर्छ बुढाहरूले।
होइन
सुत को सुत। Hello guys, hello guys, hello hello.
100 दाइले 75 74 हान्छ।
पवन तलतिर जोडी भइसक्यो यहाँ कप्पल।
तिन बजे
म न्यु नेपाली कप्पल भनेर हालिदिन्छु अहिले स्टोरी।
हाल्यो नि त अनि
त्यस अहिले चाहिँ हामी लुइफेलाको उकालो चढिरहेको छौँ। आज चाहिँ नेपाली इक्जाम जस ठिकठाक पास मार्क्सको सम्भावना छ होइन, त्यहाँभन्दा बेसी त मलाई थाहा छैन। क्वेसन देख्न सक्नुहुन्छ सर्लक्क लाएर तपाईँहरू। अरे भैया इतना बडा क्वेसन दिन सक्नुहुन्छ। त्यो घाम भएर यार गाडीमा आएको आउनु त त्यही नि नाकबाट पसिना चुहिसक्यो मलाई यहाँ सब साला घाम भएर यहाँ कम त गर्मी छ यहाँनिर, यस्तो घाम लाग्छ नि त।
कहाँबाट छिटोको भन्छ, कहाँबाट छिटोको भन्छ नि किताब झार्ने उयो नि
त्यो त होइन साला गाडीमा पनि अझै भरि फेरि ल्याउन मान्छन् र दानहरू।
भोलि
भोलि रेस्ट, पर्सि फेरि नेक्स्ट।
आज चाहिँ नेपाली इक्जाम फाइनली सकिसक्यो होइन गाइज। फाइनली हाम्रो चाहिँ नेपालीको इक्जाम नि सकिसक्यो। सो जस्ट त होइन, अघि नै सकिएको सकिन्छ है। यसो बेला बेलामा बोली फुत्किन्छ है। शीतलमा बस्नु यार एकैछिन यहाँनिर। घाम हेर्दै यस्तो घाममा हिँड्नुपर्छ, पढ्न सजिलो छैन नि मुला। यत्रो क्वेसन आउँछ, देख्न सक्नुहुन्छ, यत्रो लामो। घर नि आइसकेँ, अहिले चाहिँ घर जस्ट म यहाँ ओछ्यानमा छु होइन। अब चाहिँ म भिडियोको ट्याक्कै एन्डिङतर्फ छु। आज कलेजबाट आएको मात्र भ्लग बनाउनु। इक्जामभरि चाहिँ म डेली इक्जामभरि चाहिँ 6 दिनको 6 दिने भ्लग चाहिँ ट्याक्कै कलेज गएर आएको घर आएको त्यति, बिच कलेज जाँदाखेरिको इक्जाम दिएको यति मात्र बनाउने, अरू चाहिँ नबनाउने, किनकि पछिको दिन केही गरी मैले पछि मेरो सन्तानलाई देखाउन पाउँछु, आफैले नि पछि हेर्न पाउँछु यो बात होइन। जस्ट अहिले चाहिँ यहाँ म आइसकेँ। अब चाहिँ म सर्लक्क लाएर भिडियोको एन्डिङतर्फ जान्छु। तपाईँहरूलाई मेरो आजको भ्लग कस्तो लाग्यो प्लिज तपाईँको एउटा मिठो कमेन्ट गरिदिनु होला। र फेरि भेटौँला भोलिको भ्लग नम्बर 123मा। Tata bye bye guys.